ओके, नमस्ते साथी हो। सो लास्ट भिडियोमा हामीले डेरिभेटिभ युज गरेर लोगारिथमिक र एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ कसरी निकाल्ने सिकेको थियौँ र आजको भिडियोमा म एउटा नयाँ टपिक बुझाउँछु र त्यसपछि हाम्रो 11 क्लासको डेरिभेटिभ सक्यो है। अब त्यसपछि हामी 11 क्लासको एप्लिकेसन अफ डेरिभेटिभमा छिर्नुभन्दा अगाडि होइन, हामी पहिला 12 क्लासको पनि डेरिभेटिभको पोर्सन सकाउँछौँ, ठिक छ। त्यही भएर आज 11 क्लासको लास्ट टपिक हामी हेर्छौँ, त्यसपछि सिधै एप्लिकेसन अफ डेरिभेटिभ हामी 11 क्लासमा भेट्छौँ है तपाईँलाई। ल सुन्नु, let's go. So आज तपाईँलाई बुझाउँछु म हायर अर्डर डेरिभेटिभ भनेको चाहिँ के हो है, कन्सेप्चुअल्ली पनि अनि एक्जाम पर्सपेक्टिभबाट पनि बुझाउँछु। ल सुन्नु ल, एकैछिनमा बुझ्नुहुन्छ। हेर्नु, मानव एउटा फङ्सन थियो, यो अहिले छोड्नु ल डेफिनेसन, यो तपाईँलाई अहिले एक्जामको लागि लेखाएको हो क्या मैले, लिनु छ बरु अहिले एक स्क्रिनसट लिनु है, तर मेरो पहिला कुरा सुन्नु भने मात्रै यो हेर्नु ल, अहिले केही पनि नहेर्नु ल, यतातिर केही पनि ध्यान नदिनु, सिर्फ यता लेखेको कुरा हेर्नु ल, फेरि तपाईँ झुकिनुहुन्छ क्या अहिले। सो के छ भन्दा जस्तो y equal to x square भन्ने एउटा के छ, एउटा फङ्सन छ। मलाई भन्नु त यसको डेरिभेटिभ के हुन्थ्यो, डिवाई बाई डिएक्स के हुन्थ्यो, टु एक्स हो कि होइन? तपाईँलाई मैले अगाडि अगाडि सुरु सुरुको भिडियोमा एउटा कुरा भनेको थिएँ, याद छ तपाईँलाई? डिवाई बाई डिएक्स लेख्नुको सट्टा म यसलाई एफ प्राइम एक्स लेख्न मिल्छ भनेको थिएँ नि। यसलाई के भनिन्छ भने मैले अगर तपाईँले बिर्सिनु भएको भने अहिले म भनिदिन्छु, डिवाई बाई डिएक्सलाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ है। यो डिवाई बाई डिएक्स लेख्ने चलन चाहिँ सर आइज्याक न्युटनको हो, अनि यो एफ प्राइम एक्स लेख्ने चलन के अरे चलन ल्याएको चाहिँ लेबनिजले हो क्या। लेबनिजले चाहिँ किन न्युटनको कुरा फलो गर्ने, हामी आफ्नै बनाउँछौँ भनेर बनाइदियो है एफ प्राइम एक्स है। सो जसले ल्याए पनि त्यो समस्या होइन हाम्रो है। सो कुरा के भन्दा डिवाई बाई डिएक्स लेख्नु एफ प्राइम एक्स लेख्ने हुन्छ। यसलाई के प्रनाउन्स गर्ने रे, एफ प्राइम एक्स। यो जुन कोटेसन छ नि सिङ्गल कोटेसन, यसलाई चाहिँ प्राइम भनेर भनिन्छ है डेरिभेटिभमा है। एफ प्राइम एक्स टु एक्स आयो, त्यो भनेको डेरिभेटिभ के आयो, टु एक्स आयो। अब म तपाईँलाई एउटा कुरा भन्छु हेर्नु, यो एउटा फङ्सन थियो हो, यो फङ्सनको डेरिभेटिभ जे आयो नि त्यो डेरिभेटिभ पनि आफैमा एउटा फङ्सन होइन त, ल भन्नु त है। जस्तो y equal to two x एउटा छुट्टै फङ्सन हुन सक्थ्यो, मैले यो क्वेसन दिनु सट्टा यो क्वेसन दिएको भए y equal to two x एउटा छुट्टै फङ्सन थियो हो कि होइन? भनेपछि अहिले त यहाँ डेरिभेटिभ गरिसकेपछि त्यो फङ्सन आयो नि त। भन्न खोजे हामीले एउटा फङ्सनको डेरिभेटिभ गरिसकेपछि फेरि एउटा नयाँ फङ्सनमा पुग्दो रहेछौँ नि त। भनेपछि जुन यो नयाँ फङ्सनमा पुग्यौँ त्यसको पनि त डेरिभेटिभ गर्न सकिन्छ नि, सकिन्छ कि सकिँदैन ल भन्नु त। म फेरि भन्छु, हामी जुन ओरिजिनल फङ्सनमा थियौँ त्यो ओरिजिनल फङ्सनको डेरिभेटिभ निकाल्यौँ, त्यो भनेको स्लोप निकाल्यो त्यो फङ्सनको है। डेरिभेटिभ भनेको स्लोप हो, फेरि म रिभाइज गराउँछु है, अगाडिको भिडियोमा पनि भनेको छु। सो हामीले के गर्यौँ, यो ओरिजिनल फङ्सन थियो यसको डेरिभेटिभ निकाल्यौँ, त्यो डेरिभेटिभ निक्लिसकेपछि जुन एन्सर आयो त्यो पनि आफैमा एउटा फङ्सन हो नि, एउटा छुट्टै फङ्सन है। त्यसलाई सपोज अब यसलाई चाहिँ म why two भन्ने एउटा फङ्सन मान्छु, टु एक्स हो ल मान्नु यसलाई के है, भने म यसको पनि त डेरिभेटिभ गर्न सक्छु नि, सक्छु कि सक्दिनँ? हो। अब मैले के गरेँ, यसको डेरिभेटिभ गरेँ, यसको डेरिभेटिभ के हुन्छ, टू हुन्छ। किन? किनकि यो टू कन्सट्यान्ट हो, बाहिर आउँछ, एक्सको डेरिभेटिभ वान, यसको डेरिभेटिभ टु एक्स हुन्छ भनेको त हामीले 10-15वटा भिडियोदेखि भन्दै भन्दै आइरहेको है। सो मैले के गरेँ, यो जुन नयाँ फङ्सन आएको छ नि डेरिभेटिभ गरिसकेपछि हो, त्यसको पनि डेरिभेटिभ निकालेँ हो कि होइन? अब यसलाई डिनोट चाहिँ कसरी गर्ने त ल भन्नु त। हो, यसको पनि डेरिभेटिभ छ नि, एउटा फङ्सन थियो त्यसको डेरिभेटिभ यो आयो, फेरि आएको एन्सरको पनि डेरिभेटिभ जुन हामीले निकाल्छौँ नि त्यसलाई चाहिँ यसरी यफ यसरी दुईवटा प्राइम, पहिलोचोटि गरायो भने एउटा प्राइम, दुईचोटि गऱ्यो अब दुईवटा प्राइम र एक्स लेख्छौँ, ठिक छ। यसलाई प्रनाउन्स गरिन्छ एफ डबल प्राइम एक्स, के भनिन्छ, एफ डबल प्राइम एक्स, ठिक छ। अब जुन यो एन्सर, एकैछिन ढोकामा कोही आउनुभयो सही छैन। अब जुन यो नयाँ एन्सर आयो नि त्यो पनि एउटा आफैमा फङ्सन हो कि होइन? जस्तो यो आउनुको सट्टा y equal to two भएको भए यो पनि एउटा फङ्सन त थियो नि, यसको पनि डेरिभेटिभ निकाल्न सकिन्थ्यो नि। हो, भनेपछि यो टू जुन टू आयो यो पनि आफैमा एउटा फङ्सन हो। अब यसको डेरिभेटिभ के हुन्छ त, जिरो, ठिक छ। यसको पनि डेरिभेटिभ निकाल्नु पऱ्यो भने टू भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ, ठिक छ, जिरो। अब यसलाई डिनोट गर्ने चाहिँ के भन्दा यो एफ एक्स भन्ने जुन ओरिजिनल फङ्सन थियो नि खै यो यसकै तेस्रो डेरिभेटिभ त हो नि यो, होइन त? हो। यहाँ अब यहाँ एउटा कुरा सुन्नु है, जुन ओरिजिनल फङ्सन थियो नि f x, suppose y equal to x square, यसको चाहिँ थर्ड डेरिभेटिभ हो यो, तर यो एफ डबल प्राइम एक्सको चाहिँ यो फर्स्ट डेरिभेटिभ हो, हो कि होइन? म फेरि भन्छु हेर्नु, अथवा यसरी बुझ्नु, यो जुन टु एक्सको डेरिभेटिभ टू आएको छ नि, यो टू भने यो हेर्नु न, यो एकछिन यो नहेर्नु, यो हेर्नु। यो टू चाहिँ है यो y equal to x square भन्ने कर्भको सेकेन्ड डेरिभेटिभ हो यो टू। तर यो टू यो एफ प्राइम एक्स वाला यो वाला फङ्सनको चाहिँ फर्स्ट डेरिभेटिभ हो, यो फङ्सनको चाहिँ सेकेन्ड डेरिभेटिभ, उ यो फङ्सनको चाहिँ फर्स्ट डेरिभेटिभ। बुझ्नुभयो नि? त्यही भएर है हामीले चाहिँ के गर्छौँ भन्दा जब सेकेन्ड डेरिभेटिभ भन्छौँ नि तब ओरिजिनल फङ्सनको भन्छौँ। अब यहाँ सुन्नु ल, यो मैले के गरेँ, यसलाई हामीले जुन एफ प्राइम एक्स निकालेँ नि, यो भनेको यो ओरिजिनल फङ्सनको फर्स्ट डेरिभेटिभ हो है। अनि यो जुन सेकेन्डवाला निकालेँ नि टू, यो भनेको ओरिजिनल फङ्सनको सेकेन्ड डेरिभेटिभ हो। फेरि यो जुन जिरो निकालेँ नि, यो भनेको ओरिजिनल फङ्सनको थर्ड डेरिभेटिभ हो। अब यो जिरोको पनि डेरिभेटिभ निकाल्न सकिन्छ नि, किन नसक्नु होइन? यसलाई हामी एफ एक दुई तिन चारवटा ड्यास दिन्छौँ, फोर्थ प्राइम एक्स भन्छौँ यसलाई। यो कति आउँछ? जिरो आउँछ। कसरी जिरो? यो जिरो भनेको यसको डेरिभेटिभ यो हो कि होइन? यसको डेरिभेटिभ निकाल्न जिरो कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो, फेरि यसको डेरिभेटिभ निकाल्नु जिरो। अब गर्दै जानु तपाईँ यफ यन्थ टर्मसम्मै पुगे पनि यसको डेरिभेटिभ के नै आउँछ? जिरो नै आउँछ। बुझ्नुभयो? जुन मैले प्रोसेस फलो गरेँ नि, यो ओरिजिनल फङ्सनबाट एकचोटि डेरिभेटिभ भइसकेपछि आएको एन्सरको फेरि डेरिभेटिभ गर्दै जानुलाई नै हायर अर्डर डेरिभेटिभ भने हो। मैले के भने फेरि भन्छु, जुन एउटा ओरिजिनल फङ्सन छ त्यसको एकचोटि डेरिभेटिभ भइसकेपछि फेरि आएको एन्सरको डेरिभेटिभ गर्दै जानुलाई नै त्यो ओरिजिनल फङ्सनको हायर अर्डर डेरिभेटिभ भने हो क्या। फोर वान एकचोटि डेरिभेटिभ गऱ्यो भने त्यो हायर अर्डरमा परेन है, एकचोटिभन्दा बढी गरिसकेपछि त्यो हायर अर्डर डेरिभेटिभ भयो। जस्तो दुईचोटि डेरिभेटिभ गर्यो है, त्यसलाई भनिन्छ, दुईचोटि डेरिभेटिभलाई गर्नुलाई भन्छ second derivative of original function, तिनचोटिलाई third derivative of original function हो। यही हो कन्सेप्ट, हायर अर्डर डेरिभेटिभ भने यही हो। अब यो तपाईँलाई त अलिकति असन्तुष्टि भएको भने त्यो राम्रो हो, भएको छैन भने हुनु पर्यो। अब म तपाईँलाई यो कुरा ग्राफिकल्ली अलिकति कन्सेप्चुअली बुझाउँछु होइन। यो चाहिँ के थियो, यो नि कन्सेप्चुअली नै थियो, अब म ग्राफिकल्ली बुझाउँछु। जस्तो एउटा y equal to x square function यस्तो हुन्छ हेर्नु है, y equal to x square. अनि तपाईँले नि y equal to x स्क्वायरको derivative dy by dx f prime x नै लेख्नुपर्छ भन्ने छैन है। तपाईँले के लेख्न सक्नुहुन्छ, यो वाइलाई एकचोटि यसमा माथिबाट ड्यास दिन सक्नुहुन्छ, यो भनेको नि फर्स्ट डेरिभेटिभ अफ वाई भने हो क्या। यसलाई नि why prime भनिन्छ, बुझ्नुभयो नि? यसलाई के भनिन्छ? Why prime. यो के आउँछ? टु एक्स आयो। अब यसको पनि यो जुन एक्स स्क्वायर छ त्यसको स्लोप टु एक्स आएको हो कि होइन? ल भन्नु त, यो जुन टु एक्स आयो यो एक्स स्क्वायरको स्लोप आएको हो कि होइन? डेरिभेटिभ भनेको स्लोप हो भन्ने कुरा मैले अगाडिको धेरै भिडियोदेखि भन्दैछु, थाहा छैन भने म फेरि भनिदिएँ। यो जुन टु एक्स आयो एक्स स्क्वायरकै स्लोप हो नि, हो। अब जुन यो आएको स्लोप छ त्यसलाई पनि त ग्राफमा प्लट गर्न सकिन्छ नि। अब यसलाई म टाइम वेस्ट गर्दिनँ, सिधै देखाइदिन्छु। यसको ग्राफ बन्छ यस्तो, ओरिजिनबाट पास हुने एउटा स्ट्रेट लाइन जो अलिकति बाङ्गो छ है। एक्स स्क्वायर यो टु एक्सवाला ग्राफ यो। अब जुन यो टु एक्स छ यसको पनि त स्लोप त छ नि, छ कि छैन? स्लोप भनेको बुझ्नुहुन्छ नि, मैले पुरै एउटा 57 मिनटको भिडियो लगाएर स्लोपकै कन्सेप्ट बुझाएको छु है। अहिले म डिपमा जाँदिनँ त्यसको, हेर्नु बरु तपाईँले के अरे कन्सेप्ट बुझ्नु भएन यो स्लोपको भने अगाडिको भिडियोहरू हेर्नु, ठिक छ? सो म भन्छु हेर्नु, यो एक्स स्क्वायर भन्ने जुन यो कर्भ छ है, यसको स्लोप टु एक्स आयो, तर यो टु एक्सलाई पनि तपाईँले ग्राफमा प्लट गर्नुभयो भने यस्तो खालको लाइन बन्छ। यो बनेको लाइनको पनि त स्लोप छ नि, हो। त्यो बनेको लाइनको स्लोप के हुन्छ? ऊ यसको स्लोप भनेको y double prime x equal to यो के हुन्छ? टू बाहिर निक्लिन्छ, एक्सको डेरिभेटिभ वान। भनेपछि यो जुन टु एक्स भन्ने कर्भ छ है, यसको डेरिभेटिभ कति हुँदो रहेछ? टू। यसको अर्थ यो टु एक्सको स्लोप कति रहेछ? टू रहेछ। हो है, बस ल बस यही स्लोपको पनि स्लोप पत्ता लगाउनको लागि हामी सेकेन्ड डेरिभेटिभ अथवा हायर अर्डर डेरिभेटिभ युज गर्छौँ, बुझ्नुभयो नि? अब तपाईँको दिमागमा क्वेसन आउला, हामी आखिर यस्तो चाहिँ किन गर्ने, किन म स्लोपको पनि स्लोप पत्ता लगाउनु, के काम दिन्छ त्यसले मलाई? हो, यस्तै कुराहरू चाहिँ हामी एप्लिकेसन्स अफ डेरिभेटिभमा गएर पढ्छौँ, ठिक छ? तर मैले यो कुरा चाहिँ अगाडि बुझाइदिएँ, बुझ्नुभयो? हायर अर्डर डेरिभेटिभ यही हो। अब तपाईँले एक्जाममा लेख्ने बेला चाहिँ यस्तो चित्र बनाएर आउन मिल्दैन, यसमा त डेफिनेसन सोध्छ है। डेफिनेसन सोध्यो भने के लेख्ने? यस्तो है ल अब तपाईँले इजिली बुझ्नुहुन्छ क्या लेखेको कुरा।
Let a function y1, एउटा y1 equal to fx, ठिक छ। एउटा अघि नै मैले y equal to x square माने जस्तै एउटा कुनै फङ्सन मान्नु y equal to fx 2x plus यस्तो y x square plus 2x plus 3 मान्न नि मिल्यो, यक्सको पावर सरी 100 वाला मान्न नि मिल्यो, जे मान्न नि मिल्यो। एउटा कुनै function y equal to fx मान्नु है। अब y र fx x नै मान्नुपर्छ भन्ने छैन, z equal to t square यसरी मान्न पनि पायो, तर मैले जेनरली अहिलेलाई बुझाउनको लागि y equal to fx लिएँ। तपाईँले z equal to ft लेख्न पनि पाउनुहुन्छ है, जे लेखे नि केही फरक पर्दैन ल, म भन्दैछु है। अहिले यहाँ कन्सेप्ट बुझाउनु लाग्यो मैले है, यस्तो कुरा त बुझिहाल्नुहुन्छ। So let a function y1 equal to fx, एउटा fx नाम गरेको फङ्सन छ जो y1 मा स्टोर भएर बसेको छ, बुझ्दा नि भयो, जसलाई अथवा एउटा fx नाम गरेको फङ्सन छ जो चाहिँ y1 सँग इक्वल छ, अथवा y1 equal to fx भन्ने एउटा फङ्सन छ, ठिक छ। यो फङ्सनले gives its derivative f prime x, ठिक छ। Let a function y1 equal to fx gives its derivative f prime x, यसले चाहिँ आफ्नो डेरिभेटिभ f prime x दिन्छ अरे मानौँ, ठिक छ। अर dy1 by dx भनेको यसको डेरिभेटिभ यो f prime x लेख्न मिल्यो, dy1 by dx लेख्न मिल्यो नि हो। यहाँ dy by dx, d यहाँ y1 को सट्टा y भएको भए dy by dx हुन्थ्यो, y1 भएको भएर dy1 by dx लेखाएँ, ठिक छ। के अरे यसले चाहिँ आफ्नो डेरिभेटिभ यो दियो अरे f prime x है। अब लेट y2 एउटा नयाँ बनाएँ, y1 थियो अब y2, ठिक छ। y2 equal to f prime x, जुन आएको f prime x छ नि त्यसलाई y2 माने मैले, पाइयो, यो एउटा नयाँ फङ्सन भयो। Then the derivative of y2 or f prime x, यो f prime x को डेरिभेटिभ भनौँ वा y2 को derivative is known as the second derivative of the function y1 equal to fx। यो y1 equal to fx भन्ने फङ्सनको चाहिँ सेकेन्ड डेरिभेटिभ भनिन्छ क्या त्यसलाई, बुझ्नु भयो मैले के भने? लेट y2 एउटा फङ्सन छ, y2 equal to f prime x, यो y1 भन्ने एउटा फङ्सनको त्यसको डेरिभेटिभ गरेर आएको एन्सरलाई मैले y2 माने र यो y2 को पनि जब म डेरिभेटिभ गर्छु नि त्यसलाई second derivative of original function y1 भनिन्छ, ठिक छ। It is denoted by y3। अब एउटा त्यो जुन आएको एन्सर छ सेकेन्ड डेरिभेटिभ गरेँ त्यसलाई फेरि मैले y3 माने, यी यसरी यसलाई f लेखिन्छ, दुईटा यस्तो कोटेसन मार्क दिएर x लेखिन्छ, यसलाई प्रोनाउन्स गरिन्छ f double prime x है। अब यसलाई d, अब भन्न त यसलाई यो भनेको हेर्न, यो double f double prime x भनेको second derivative of y1 but first derivative of y2 हो। त्यही भएर यसलाई dy2 by dx लेख्न नि मिल्यो, किनभने dy2 को त फर्स्ट डेरिभेटिभ हो नि, अथवा यसलाई यो y1 को सेकेन्ड डेरिभेटिभ भन्न मिल्छ हो। अब एउटा कुरा ध्यान दिएर सुन्नु, f double prime x कसले यो यसरी के यसलाई के भन्नु मिल्छ, सेकेन्ड डेरिभेटिभ भन्नु मिल्छ। अब मैले भनेको थिएँ fx कसले माने अरे, fx भने कसले लेख्थे अरे, लेबनिजले लेख्थे लेबनिज, गटफ्रिज लेबनिजले लेख्थे। अनि dy by dx कसले लेख्थे, न्युटनले लेख्थे। अब लेबनिजले त ल यो तरिकाले लेखे अरे ल सेकेन्ड डेरिभेटिभलाई, न्युटनले कसरी लेख्थे त ऊ बेला भन्दा उनले यस्तो गर्थे, यसरी d लेख्थे अनि सेकेन्ड डेरिभेटिभलाई स्क्वायर, थर्ड डेरिभेटिभलाई क्युब होइन, फोर्थ डेरिभेटिभलाई फोर लेख्थे, अनि यहाँ y लेखेर dx को अब सेकेन्ड डेरिभेटिभलाई स्क्वायर, थर्ड डेरिभेटिभलाई थ्री अनि फोर्थ डेरिभेटिभलाई फोर यस्तो लेख्थे है। भनेपछि यो सेकेन्ड डेरिभेटिभ भएको भएर d square y1 by dy वानको होल स्क्वायर लेखिन्छ है। अब यहाँ दुईवटा यो d square भनेको d into d होइन है, अनि यो y1 भनेको y1 into y, y1 को स्क्वायर भनेको y1 into y1 भने होइन है। यो लेख्नलाई यसलाई सिम्बोलाइज चाहिँ यसरी गरिएको हो, बुझ्नुभयो कि भएन हो। अब के फेरि भन्छु, it is denoted by y3 equal to यो अथवा f double prime एक्सले डिनोट गर्न मिल्यो, अथवा यसलाई यसरी डिनोट गर्न नि मिल्यो, d square y1 divide by dy वानको होल स्क्वायर, ठिक छ, यसरी डिनोट गर्न नि मिल्यो। अब हेर्नु है, अब हेर्नु है, पढ्नु। If more derivative is being done, ठिक छ, मैले दोस्रो डेरिभेटिभ गरिसकेँ। अब if more derivative is being done then respectively it is called third derivative, fourth derivative, fifth derivative अथवा डट डट अब जतिसुकै गरे नि nth derivative of original function. अब यो फङ्सनको डेरिभेटिभ गर्दै गयो गर्दै गयो, यसको डेरिभेटिभ गरेँ, आएको एन्सरको फेरि डेरिभेटिभ गरेँ, फेरि आएको एन्सरको फेरि डेरिभेटिभ गरेँ, जतिचोटि गर्दै जानुहुन्छ त्यतिचोटि त्यसलाई नाम दिने बेलामा third derivative of y1, fourth derivative of fx, fifth derivative of fx गर्दै गर्दै अब जतिसुकै गर्नुहुन्छ nth derivative of fx भन्न मिल्छ है। हेन्स अब सर्टकटमा the derivative of a function For more than one time, एउटा फङ्सनको derivative for more than one time is called higher order derivative or successive derivative of that function. यो फङ्सनको एकचोटि भन्दा बढी डेरिभेटिभ गर्नुलाई नै हायर अर्डर डेरिभेटिभ भन्छ, अथवा यसलाई अर्को भाषामा सक्सेसिभ डेरिभेटिभ पनि भन्न मिल्छ। बुझ्नुभयो? अब एउटा एक्जाम्पल यसको हेर्नु है। Example, if fx equal to x cube छ एउटा फङ्सन, क्युब लिए ल, then f prime x, f prime x यसको डेरिभेटिभ थ्री अगाडि जान्छ, थ्रीमा वान घट्छ, थ्री अगाडि आयो, थ्रीमा वान घट्यो, टू, थ्री एक्स स्क्वायर। फेरि यसको पनि डेरिभेटिभ टू अगाडि जान्छ, थ्रीसँग मल्टिप्लाई गर्छ, थ्री टू जा सिक्स हुन्छ, फेरि यो टूमा वान घट्छ, सिक्स एक्स भयो। फेरि यसको पनि डेरिभेटिभ सिक्स भयो, किनभने सिक्स अगाडि कन्सट्यान्ट हो, अगाडि गयो, एक्सको डेरिभेटिभ वान, सिक्स। फेरि यसको डेरिभेटिभ के? सिक्स त कन्सट्यान्ट हो नि, कन्सट्यान्टको डेरिभेटिभ जिरो। अब हेर्नु ल, यहाँ फाइभ किन लेखा म बुझाउँछु। अब एफ प्राइम एक्स लेख्न सजिलो छ, एफ डबल प्राइम एक्स लेख्न सजिलो छ, अब एफ ट्रिपल प्राइम एक्स भयो ल। अब एफ चारवटा प्राइम लेख्नु पऱ्यो क्या। अब मलाई 100चोटि डेरिभेटिभ गरिएँ, अब म यहाँ 100चोटि एफ गरेर गर्नु होइन। त्यही भएर चारचोटि डेरिभेटिभ भइसकेपछि है, जेनरल्ली अब माथिले मान्छेहरूले कोही कोहीले बढी पनि गर्छन्, पाँचचोटि पनि देखाउँछन्, कसैले सातचोटि देखाउँछन् है, कसैले तिनचोटिमै रोकिन्छन्। अनि तर म तपाईँलाई बुझाउँछु, चारचोटिभन्दा जब बढी डेरिभेटिभ गर्नुपर्ने हुन्छ नि हो, तब हामीले एफ प्राइमले मात्रै देखाउँदैन, हामी लेख्छ एफ माथि कतिचोटि डेरिभेटिभको फाइभ लेख्छ, जस्तो पाँचचोटि गरेर पाँच अनि एक्स लेख्छौँ क्या। अब 100चोटि गरायो भने 100 यस्तो लेख्छौँ। बुझ्नुभयो कि भएन? सो यसरी के गर्न सक्नुहुन्छ तपाईँले, नोट के अरे डिनोट गर्न सक्नुहुन्छ है। जस्तो f prime x, f double prime x, f triple prime x, ए यसलाई अब म त्यहाँ भन्छु है। अनि यो f prime fourth prime x है, एफ फिफ्थ प्राइम एक्स जिरो। अब यो सिक्स यसरी डट डट, अब जति हुन्छ यन्थ प्राइमसम्म जिरो, ठिक छ। यसरी तपाईँ डिनोट गर्न सक्नुहुन्छ। अब यहाँ सकेको छैन, फेरि भिडियो सक्यो भने जानु होला। नोट देखाउँछु अब यहाँ f double prime x, f triple prime x, f double prime x, f five, f fifth prime x, dot dot f nth prime x। के भनिन्छ यसलाई? F nth prime x is pronounced as, यसलाई प्रोनाउन्सिएसन गर्ने एफ डबल प्राइम एक्स भनिन्छ है, triple prime x, nth prime. Or यसलाई कसरी प्रोनाउन्स गर्न सकिन्छ? Or nth derivative of x, fx भन्न पनि सकिन्छ। के भन्न सकिन्छ? यन्थ डेरिभेटिभ अफ एफएक्स। जस्तो मैले सेकेन्ड यसलाई के भन्न सक्छु? यसलाई एफ प्राइम एक्स नै भन्न सक्छु अथवा फर्स्ट डेरिभेटिभ अफ एफएक्स भन्न सक्दिनँ? सक्छु। यसलाई मैले एफ डबल प्राइम एक्स नै भन्न मिल्छ के डबल प्राइम एक्स अफ अथवा एफ प्राइम एफ एफ के सेकेन्ड, यसलाई मैले एफ डबल प्राइम एक्स नै भन्न मिल्छ अथवा के भन्नु मिल्छ? सेकेन्ड डेरिभेटिभ अफ एफएक्स भन्न नि मिल्छ। Third derivative of fx, fourth derivative of fx, fifth derivative of fx, six derivative of fx। यो एकचोटिभन्दा बढी डेरिभेटिभ गर्ने प्रोसेसलाई नै हायर अर्डर डेरिभेटिभ भन्छ क्या। जुन एन्सरहरू आयो नि, यो सिक्स, यो जस्तो अब म भन्छु एफ सिक्स एक्स छ नि, यो हायर अर्डर डेरिभेटिभ हो क्या। यो के हो? डेरिभेटिभ हो कि होइन? यो हो नि, यो f six prime x derivative हो नि। के को डेरिभेटिभ? यो फाइभ एफ फिफ्थ प्राइम एक्सको डेरिभेटिभ हो नि, तर कुन डेरिभेटिभ भन्दा हायर अर्डर डेरिभेटिभ हो क्या। बुझ्नुभयो? अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, ल मलाई भन्नु है। जस्तो थ्री एक्स क्युबको पनि डेरिभेटिभ गर्दै जाँदा गर्दै जाँदा एक पोइन्टमा स्लोप जिरो आइपुग्छ अन्तिममा है। तपाईँ कुनै पनि फङ्सन लिनु, हेर्नु, y equal to x cube plus three x square plus two x plus one, यसको डेरिभेटिभ गर्नु three x square plus six x plus two। फेरि यसको पनि डेरिभेटिभ गर्नु सिक्स एक्स प्लस सिक्स, फेरि यसको पनि डेरिभेटिभ गर्नु सिक्स, फेरि यसको पनि डेरिभेटिभ गर्नु। ओ अब यहाँ हेर्नु, यो वाइको पावर फोर जस्तो देखिन्छ क्या, त्यही भएर हकमती यसरी रिप्रेजेन्ट नगर्नु क्या, एफ प्राइमवाला के अरे डिनोट गर्ने ट्राई गर्नु है। सिक्सको डेरिभेटिभ जिरो भनेपछि के म तपाईँलाई एउटा क्वेसन सोध्छु, के हरेक फङ्सनको डेरिभेटिभ गर्दै जाँदा एक पोइन्टमा यन्थ डेरिभेटिभमा त्यसको स्लोप जिरो आउँछ त? ल मलाई भन्नु त, फेरि भन्छु, के हरेक फङ्सनको, यो युनिभर्सको हरेक फङ्सनको डेरिभेटिभ गर्दै जाँदा एक पोइन्टमा यन्थ डेरिभेटिभ जिरो आउँछ त्यो फङ्सनको? ल भन्नु त। जसरी यसको आयो, यसको पनि आयो, एक्स स्क्वायरको पनि आउँछ होइन, के सबै फङ्सनको आउँछ त? ल अगर तपाईँको एन्सर यस हो भने तपाईँ रङ हुनुहुन्छ, आउँदैन। जस्तो एक्जाम्पल, हरेक फङ्सनको डेरिभेटिभ गर्दै जाँदा जति बेला पनि के अरे डेरिभेटिभ जिरो, अन्तिममा गएर डेरिभेटिभ जिरो नै आउँछ भन्ने छैन। जस्तो example y equal to eco power x, ल यसको डेरिभेटिभ कति 100चोटि गर्नुहुन्छ इको पावर एक्स नै आउँछ, किनकि इको पावर एक्सको डेरिभेटिभ इको पावर एक्स नै त हो, जति पनि गर्नु न इको पावर एक्स नै आउँछ। अर्को example y equal to one by x अथवा एलएन एक्स, ल ए एलएन एक्स दिउँ न, एलएन एक्स, यसको डेरिभेटिभ गर्नु वान बाई एक्स आउँछ।
अब फेरि यो एल वान बाई एक्सको डेरिभेटिभ गर्नु, एक्स पावर माइनस वान, यो यसलाई one by x x power minus one लेख्नु मिल्छ नि, माइनस वान अगाडि आउँछ, एक्सको पावरमा माइनस वान माइनस वान हुन्छ, माइनस वान बाई एक्स square हुन्छ। फेरि यो यसको डेरिभेटिभ गर्नु, यो हुन्छ टू बाई एक्स क्युब हुन्छ। फेरि यसको डेरिभेटिभ गर्नु, के अरे नेगेटिभ सिक्स बाई एक्सको पावर फोर हुन्छ। ए गर्दै जानु कहिले सकिँदैन, बुझ्नुभयो नि। सो यस्तो केही फङ्सनहरू छन् जसको डेरिभेटिभ गर्दै जाँदा जरुरी छैन कि अन्तिममा त्यसको डेरिभेटिभ अन्तिममा कुनै न कुनै पोइन्टमा पुगेर जिरो आओस्, तर के होइन आउँदैन, सबैको चाहिँ आउँदैन है, कुनै कुनैको आउन सक्छ वा कुनै कुनैको नआउन पनि सक्छ। इको पावर एक्सको डेरिभेटिभ गर्दै जाँदा जतिसुकै गर्नु तपाईँ जिरोमा पुग्नै हुन्न है। डेरिभेटिभ एलएन एक्सको पनि डेरिभेटिभ गर्दै जानु कुनै पनि पोइन्टमा जिरोमा पुग्नै हुन्न है। त्यही भएर जरुरी छैन कि डेरिभेटिभ अन्तिममा जिरो नै हो है। सो यही थियो आजको भिडियो, आशा छ तपाईँले यो कुरा बुझ्नुभयो। अब एक मार्क्समा अथवा दुई मार्क्समा जतिसुकै मार्क्समा आओस् होइन, तपाईँले लेख्न सक्नुहुन्छ होला। यस्तो नोट सोट लेखेर बस्नु पर्दैन, यो एक्जाम्पल चाहिँ बरु दिनु, एक्जाममा सोध्यो भने राम्रो हुन्छ है। सकेसम्म दिनु अथवा नदिए पनि हुन्छ। यहाँ हेर्दा मात्र यत्रो लामो देखायो, यत्रो छ है यो कपीमा लेख्ने बेला दुई तिन लाइनमा सकिन्छ है, यो ठुल्ठुलो अक्षरमा बुझाउने गरी लेखा भएर मैले के देखाएँ। अनि यहाँ एक दुईवटा किवर्डहरू आफै थप्नु ल। Let a function y one equal to fx gives its derivative f prime x with respect to x भनिदिनु एउटा एक्स है। अब then derivative of f two y two with respect to x or f prime x is known as the second derivative of the function भनिदिनु होइन। यसो दुई तिनवटा विथ रेस्पेक्ट टु एक्स पनि थपिदिनु न, यसो राम्रो देखिन्छ नि है। तपाईँले derivative with respect to x नै गरिरहनु भएको भने थाहा हो है। तर यहाँ तपाईँले डी बाई डिएक्स लेखिसकेपछि विथ रेस्पेक्ट टु एक्सको मिनिङ त्यहीँ क्लियर हुन्छ। ठिकै छ ल, यो चाहिँ मैले तपाईँलाई बुझाएको मात्रै हो। सो यही थियो आजको भिडियो। सो नेक्स्ट भिडियोबाट हामी 12 क्लासको लेभलको डेरिभेटिभ सुरुवात गर्न गइरहेको छौँ। सो बी प्रिपेयर, आजसम्मको कुनै फर्मुलाहरू याद भएन भने याद गर्नु र नेक्स्ट भिडियोको लागि प्रिपेयर हुनु। सो यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल।